डे 38 टियु क्रिकेट मैदानमा निर्माणको क्रम शुभारम्भ भएको आज 38औं दिन पुगिरहेको छ। आजको काम के छ त? राजधानीमा पानी परेको थियो, काठमाडौँ उपत्यकामा पानी परेको थियो। तपाईँकोतिर के थियो अवस्था? काठमाडौँतिर चाहिँ निकै मुसलधारे पानी परेको थियो। मौसम सफा हुने क्रममा रहेको छ। तर टियु क्रिकेट मैदानको आजको अवस्था चाहिँ के छ त? काम भयो कि भएन त? जसरी काम भइरहेको थियो एकदमै तीव्र गतिमा, रकेट गतिमा, चाइनिज र जापानिज गतिमा काम भइरहेको थियो। आज त्यो गतिलाई परेको वर्षा पानीले के कस्तो अप्ठ्यारो पर्यो कि परेन, सबै विषयको अपडेट यो भिडियोमा रहनेछ। कृपया भिडियो छोटो रहनेछ, पुरै हेरिदिनु होला। भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हामी लगातार कठिन परिस्थितिमा पनि तपाईँहरूलाई यो भिडियो सामग्री उपलब्ध गराउन आज सफल भएका छौँ र यो वर्षाले प्रभावित भएको निर्माण क्षेत्रको काम गराएको स्पिड, त्यही अनुसारका गतिविधिहरू के कस्ता छन् सबै विषय तपाईँहरू हेर्नुहोला। आज काम अलिकति प्रभावित परेको थियो वर्षाले गर्दा। जुन गतिमा मजदुरहरू, कामदारहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ आज काम गर्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो। हामी नि पनि आफै पनि यहाँ भिडियो खिच्ने कि नखिच्ने, हाल्ने कि नहाल्ने भन्ने तरिकाले हामी थियौँ। तर हामी अन्त्यमा दिनुपर्छ, हामीले लगातार रूपमा दिँदै आएको यो अपडेट आज नदिँदा अन्याय हुन्छ भनेर हामी छोटो भिडियो बनाएर तपाईँहरूमा आज प्रस्तुत गरिरहेका छौँ। हेर्नुहोला, यो एकदमै हिलाम्मे भएको छ मैदान वरिपरि। हामी बाहिरै बाहिरै क्षेत्रबाट खिच्यौँ भिडियो पनि, भित्र चाहिँ एकदमै हिलाम्मे भएको, अप्ठ्यारो भएका कारण हामी भित्र गएर पनि त्यस्तो भिडियो खिचेका छैनौँ। बाहिरै बाहिरैपट्टिबाट तपाईँहरूलाई सरसर्ती यहाँको अपडेटहरू दिइरहेका छौँ। हेर्नुहोला, निकै कठिन छ त्यहाँ बाटो, आज हिलाम्मे भइरहेको छ र कामहरू त्यस्तो हुनुपर्ने कामहरू आज हुन सकेन। यतातर्फ भने यो जुन देख्न सक्नुहुनेछ, यहाँ पनि काम हुनुपर्ने तरिकाले काम भएन। हिजो जस्तो थियो त्यस्तै छ। अझै पानीले अलिकति अप्ठ्यारो पारिराखेको छ। यसले गर्दा अलिकति काम गराएको सेड्युलमै अप्ठ्यारो पर्ने हो कि जस्तो पनि देखिराखेको छ। एक दिन बढ्दाखेरि 3 दिन बराबरको काम पर धक्कलिने हुन्छ। यो अवस्था यहाँ देखिएर समस्या पर्ने हो कि भन्ने देखिन्छ। हेर्नुहोला, काम गर्न हामी पुगेको समयमा आज काम हुन सकिरहेको अवस्था भने थिएन। र तैपनि हामी जे जस्तो हुन्छ एउटा सानो अपडेट त दिनै पर्छ। यो हाम्रो धर्म हो। तपाईँहरूले कुर्नुहुन्छ, खोज्नुहुन्छ, भोलि हामी माथि प्रश्न हुन्छ नियमित रूपमा दिने भनेर किन आएन त आज भन्नुहुन्छ। हामी त्यो तपाईँहरूलाई त्यो अन्याय गर्दैनौँ। हेर्नुहोला, आजको काम गराई जुन तरिकाले भइरहेको छ एकदमै हिलाम्मे, एकदमै अप्ठ्यारो, गाडी चढ्नैका लागि पनि सकस परिरहेको अवस्था थियो। बरु धुलो हुँदा समस्या नहुने, हिलो हुँदा धेरै नै सकस परिरहेका थिए। र निर्धारित यो जुन मेसिनहरू रहेका थिए, पाइलिङ मेसिनहरूले पनि आज चाहिँ आराम पाइरहेको अवस्था रहेको थियो। र यसरी अब पाइलिङ मेसिन काम अन्तिम अन्तिम चरण छ। रुख काटिएको अझै पनि छैन, यो रुख क्रस भएको रुख त्यही नै हो। र यसरी चाहिँ काम आज हुन सकेन। तर पनि काम जुन रेस्ट पनि हुन्छ कहिलेकाहीँ चाहिँ यस्तो खाले हुँदाखेरि चाहिँ ब्रेक हुँदा नि राम्रै हुन्छ। लगातार काम भइरहँदा कतिपय कुराहरू अल्झेका हुन्थे, केही कुराहरू पानीले राम्रो पनि हुन्छ, यो मैदानलाई पनि राम्रो हुन्छ, सबै कुरालाई राम्रो हुन्छ। भोलिदेखि धुमधामले काम हुन्छ भन्ने अपेक्षा राख्न सकिन्छ। अलिअलि काम चाहिँ केही केही कामहरू चाहिँ चलिरहेको थियो, कामदारहरू केही गरिरहनु भएको थियो। यहाँ फलामका रडका कामहरू अलिअलि कामहरू चलेको थियो, तर त्यस्तो जुन स्पिडमा थियो त्यो भने आज ठ्याक्क ब्रेक लागेको छ। यद्यपि यसले कामलाई चाहिँ टोटल सेड्युलमा नि अलिकति ह्याम्पर पर्ने चाहिँ हुन्छ नै, किनभने पानीले पनि समस्या, स्ट्राइक समस्या, अब यहाँ अन्य समस्याहरू पनि यस्ता खाले भइहाल्छ। हेर्नु होला, निर्माण क्षेत्रमा यसरी पानी नै पानी जमेको अवस्था रहेको छ र सबै संरचनाहरूलाई अब भनौँ न त्यस्तो अप्ठ्यारै पार्ने संरचना त केही छैन। अहिलेको दिनमा बनिसकेको संरचना के पनि अब त्यस्तो छैन, तर पनि अलिकति ढलानहरू चाहिँ तत्काल गरेको ढलान चाहिँ बगाउने हो कि पुर्ने हो कि भन्ने टाइपको चाहिँ समस्याहरू देखिने अवस्था हो। त्यो चाहिँ अलिअलि त्यो समस्या परेको छ। पानी बग्दै आउँदा जुन ढलान गरेको जुन छ ती ठाउँहरूमा अथवा ती अप्ठ्यारा चाहिँ अलिअलि देखिने अवस्था छ, तर त्यस्तो एकदमै ठुलो असर त भने परेन। असर भनेको ठ्याक्कै परेको भने काम हुन पाएन, त्यही ठुलो कुरा हो। थप अरू पुर्ने टाइपको चाहिँ त्यो चाहिँ अब हुने अवस्था भएन। हेर्नु होला, हामीले यसरी हिलाम्मे भएर त्यति भित्र गएर यहाँको फुटेजहरू पनि खिचेका छैनौँ, बाहिरै बाहिरबाट सर खिचेका छौँ। आज त्यति धेरै अपडेट पनि नरहेका कारण हामीले तपाईँलाई यहाँको जानकारी गराएका हौँ। र हिलाम्मे भएर चाहिँ अलिकति अप्ठ्यारो अवस्था भएको थियो, निकै सकस परेको थियो काम। अब सम्भवतः आज रोकियो भने पानी भोलिदेखि निरन्तर रूपमा काम बन्ने नै छ, गति लिने नै छ। अब लगातार रूपमा काम गर्दै आउनुभएका कामदारहरूले आज आराम पनि पाउनुभएको छ, प्राकृतिक नियम पनि हो। र यसरी हिलाम्मे हेर्नु होला, यो प्रकृतिले सबै कुरा मिलाउँछ भन्छ नि, त्यस्तै भइरहेको छ। लगातार 38औँ दिनसम्म काम गर्दा कामदारहरू पनि थाकिरहनु भएको होला, आज एक दिन रेस्ट पाउनु भएको छ, त्यसरी पनि सोच्न सकिन्छ। र भोलिदेखि काम गराएको स्पिड अझै उहाँहरूको बढ्नेछ। आशा गरौँ सेड्युल अनुसार नै कामदार काम गर्नेहरूले त्यही अनुसारको तयारी गर्नुहुन्छ, आफूलाई बलियो बनाउनु हुनेछ। र गेटै अगाडि पनि यसरी हिलाम्मे भइएको छिर्ने पनि अलिकति अप्ठ्यारो पर्ने अवस्था रहेको थियो आज टियु क्रिकेट मैदानमा। र यो हामी साँझ पख तपाईँहरूलाई पुग्दाको दृश्य हामीले सरसर्ती खिचेर तपाईँहरूलाई देखायौँ। आजको भिडियोमा एकदमै खास अपडेट त्यस्तो तपाईँहरूलाई हामी दिन सकिराखेका छैनौँ, अब दिने विषय पनि छैन। पानी परेर रोकियो भनेपछि थप अपडेट त के हुन्छ र, तर त्यसको साइड इफेक्ट चाहिँ के के परिरहेको छ त त्यो विषयबारे चाहिँ अब यसमा जानकारी हुने नै छ। हेर्नुहोला, यसरी आजको दिनमा काम चाहिँ अप्ठ्यारो पारेको अवस्था छ। तीव्र गतिले काम भइरहेको अवस्थामा आज रोकिन पुग्यो काम। हिलामे बाटोले गर्दा सकस भयो। आज यातायात जुन चल्नु पर्थ्यो ट्रिपरहरू त्यो पनि अब चल्ने अवस्था रहेन। माटो आफैमा लेसिलो हुने, खाने, लैजाने सबै कुराहरूमा अलिकति प्रभाव परेको छ। र यो काम गर्दै गर्दा आउटडोरका कामहरूमा यी खाले समस्या आउँछ नै। यो पाइलिङ जुन फ्लडलाइट छ त्यो वरिपरि पनि पानी जमिराखेको अवस्था देखाउँछ हामी। हेर्नुहोला, यसरी चाहिँ आज सबै काम ढोकै बन्द गरेर आज कहीँ कसैलाई पनि छिर्न दिएको पनि अवस्था छैन। हामी चाहिँ सरसर्ती बाहिरबाट तपाईँहरूलाई दिनुपर्छ। हामी पुग्दै गर्दा पनि कहीँ कसैलाई पनि इन्ट्री नै छैन। यसरी सबै ढोकै बन्द गरेर आज काम चाहिँ नभएको अवस्था हो र यसरी काम सबैतिर रोकिएको अवस्था छ। हामीले लगातार अपडेट दिने हाम्रो जुन कर्तव्य छ, धर्म छ, हामीले भनेका छौँ हरेक दिन जस्तै परिस्थिति आए पनि दिन्छौँ भनेर। आज काम नभएको सबै मेसिनहरू आज यसरी शीतल भएर आनन्दले बसिराखेको अवस्था रहेको छ। हामीले बाहिरै बाहिरैबाट फुटेज खिचेर तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। आज सबै साइड बन्द छ, यसरी काम नभएको अवस्था हो र यो अवस्था कुनै दिन आउनु स्वाभाविक पनि हो। हेर्नुहोला, यहाँ पानीले यस्तो ठुलो असर त गरेको छैन, तर पनि यहाँ चाहिँ यो तरिकाले आजको दृश्यलाई झन् थप अब रमाइलो रोमाञ्चक भन्ने अथवा यसलाई चाहिँ सकस भन्ने जे भने पनि काम चाहिँ अझ हुन सकेन। यद्यपि रेस्ट पाएर भोलिदेखि थप इनर्जी चार्ज भनौँ न रिचार्ज भएर चाहिँ कामदारहरू मेसिनहरू पनि त्यही तरिकाले परिचालन हुन्छन्। सबैजनाको अब त्यो प्राविधिकहरू पनि त आफ्नो मनै हो, कहिलेकाहीँ रेस्ट चाहिन्छ। त्यस्तै गरी अब व्यवस्थापक पक्षको पनि कहिलेकाहीँ रेस्ट चाहिन्छ। आज यसैले यही तरिकाले लिन सकियो, तर होल सेड्युलमा अलिकति भए पनि प्रभाव चाहिँ पर्छ, यसले अलिकति सकस पार्न सक्छ काम। आजको अवस्था यस्तो रहेको थियो त्यो क्रिकेट मैदानमा। हेर्न सक्नुहुनेछ सारा काठमाडौँ पानी परिरहँदा तपाईँहरूकोतिर परेकै परेन, मैले सुरुमै भनेको थिएँ। यहाँ चाहिँ यस्तो अवस्था देखिएको थियो र यहाँ देख्न सक्नुहुनेछ पानीले चाहिँ यसरी डुबाएको पनि अवस्था रहेको थियो। यो अवस्था यहाँ चाहिँ जुन कङ्क्रिट गरेर छोडिएको अवस्था थियो, यहाँ चाहिँ यसलाई थितात गरेर छोडिएको अवस्था थियो। आज चाहिँ अब यसरी डुबाएको अवस्था रहेको छ यो फ्लडलाइटतर्फ। भने यो सुकि नै हाल्छ, पानी परेन भने यो केही बेर लाग्दैन, अथवा सुक्ने अवस्था आएन भने पनि यो हाई मास्ट पोल जुन 1 नम्बर क्षेत्र रहेको छ यो सुकाउन समस्या हुँदैन। आजको अपडेट हामी यति नै दिन्छौँ, लामो भिडियो रहेन। कस्तो लाग्यो टिभी क्रिकेट मैदानको आज पानी परेपछिको अवस्था कमेन्ट गर्नुहोला। हामी 38औँ दिनपछि 29औँ दिनको भिडियो, महत्त्वपूर्ण भिडियो ल्याउनेछौँ। बिदा हुन्छौँ, नमस्कार।